सधैँ सभापति अथवा अध्यक्ष भनेर चिनाइरहेको, आज केन्द्रीय सदस्य मात्रै भन्न पर्यो मलाई। मलाई पनि अप्ठ्यारो, तपाईँलाई त अप्ठ्यारो लागेको छैन होला?
छैन, राजनीतिमा सधैँभरि यो पदकै वरिपरि मात्र हुनुपर्छ भन्ने मान्यता म राख्दिनँ र कहिलेकाहीँ चाहिँ तपाईँले बोकेको जिम्मेवारी तपाईँले छोडेर अलि फरक जिम्मेवारीमा बसेर विभिन्न आयामहरूलाई बुझ्नुभयो भने अझ बढी खुला रूपमा तपाईँले राजनीतिलाई, खुला रूपमा तपाईँले गर्ने काम कारवाहीलाई, खुला रूपमा पार्टीलाई बुझ्न सक्नुहुँदो रहेछ। अनि कहिलेकाहीँ जिम्मेवारीले थिचेको बेलामा तपाईँको सोच चाहिँ त्यो जिम्मेवारी केन्द्रित एकदम लगाम लगाएको घोडा जस्तो मात्र हुँदो रहेछ, होइन? अनि त्योभन्दा बाहिर निस्केर हेर्नुभयो भने तपाईँको सोच, विचार र तपाईँले गर्ने व्यवहार पनि अलिक फराकिलो हुँदो रहेछ। सायद मलाई यो भनौँ न मङ्सिर 14 पछाडि चाहिँ त्यो फराकिलो आयामहरूमा हेर्न, देख्न, बुझ्न पाइराखेको छु।
म्याम, तपाईँले प्रलय भन्नुभयो, केहीले विलय भने।
हजुर।
यहाँ तपाईँ आउनु, आज जहाँ हुनुहुन्छ तपाईँ सभापतिबाट तपाईँ केन्द्रीय सदस्यमा आउँदै गर्दाखेरि तपाईँले वैकल्पिक शक्तिलाई विलय गराइदिए भन्नेहरूलाई तपाईँको जवाफ के? तपाईँले उज्जवल थापाको फोटोलाई सरी भन्नुभयो त्यो दिन जाँदाखेरि 14 गते मङ्सिर के अरे मङ्सिरमा, अथवा होइन यसलाई अझै अगाडि ड्राइभ गर्नको लागि म हिँड्दैछु भनेर थप आशीर्वाद लिनुभयो, के भन्नुभयो?
मैले उज्जवल थापाको फोटोलाई सरी भन्नुपर्ने काहीँ केही कामै गरेको छैन।
विलय गराइदिन्छौँ गराइदिनु भयो भन्नेलाई चाहिँ
होइन, यसलाई यसरी होइन, त्यो विलय गराइदिनु भयो भन्नेलाई यो त कस्तो भने राजनीतिमा के हो भने सबैजनाले तपाईँलाई 100% कसैले पनि भन्दैन। कसैले 10% राइट भन्ला, कसैले 90% राइट भन्ला, कसैले के भन्ला, यो मतहरू मतान्तर भइ नै राख्छ, होइन? एउटा दोस्रो कुरा, मैले उज्जवल थापाको फोटोलाई किन सरी भन्नु पर्दैन या किन सरी भनिनँ भन्दाखेरि चाहिँ म जुन पार्टीको नेतृत्व गरिरहेको थिएँ त्यो पार्टीलाई मैले एकीकरणमा लिएर जाँदाखेरि सबैभन्दा ठुलो पार्ट मैले एकीकरणको तपाईँले शब्द हेर्नुभयो भने वैकल्पिक राजनीतिको प्रणेता स्वर्गीय उज्जवल थापालाई अब हामी जुन दलमा गइराखेको थियौँ र अहिलेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसलाई दस्तावेजीकरण गर्ने भन्यो, जुन कुरा आकाशमा बसेर पनि उज्जवलजीले मलाई thank you भनिरहनु भएको होला।